We won't let you down. We won't let you down. This is the Ghaite's hours. This is the Ghaite's boy. We won't let you down.
मेरो अब छर्रा गोली लागेर आँखै निकाल्नुपर्ने अवस्था भयो होइन।
Sushila Karki ज्यू, तपाईँ श्रीमान ज्यू पनि हुनुहुन्थ्यो, पूर्व प्रधान न्यायाधीश भएर इन्टरभ्यू दिँदाखेरि 2 दिनमा भ्रष्टाचार चेन्ज गर्न सकिन्छ हौ कि कस्तो कुरा गर्नुहुन्छ भन्दै गर्दा केपी शर्मालाई नजरबन्दीमा ल्याएर के हामी के भन्छ अरे 5 स्टारको सर्भिस दिनुभयो त मलाई लाग्योस् न नजरबन्दीमा। तिनैजनाको छानबिन होस् र छानबिनको दायरामा चाँडै ल्याइयोस् र छानबिन भए पछाडि कारवाही पनि होस्।
बालाई फालेर आमालाई ल्याउनका लागि मात्रै सरकार यत्रो धेरैले गोली खानु भएको, यत्रो धेरै अङ्गभङ्ग हुनुभएको हो।
जसरी अहिले जेनजीहरू लिडर्स भनेर गइरहेछन् नि, उनीहरूले हामीलाई पट्टी बाँधे जसरी नि तिनजना काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायतका यिनीहरू छन् नि,
मैले त अब एउटा आँखा गुमाइसकेँ होइन। अब यो फेरि हेर्न पनि मिल्दैन सायद। अब भोलिको दिनमा खोइ राम्रो हुन्छ कि हुँदैन त्यो मलाई थाहा भएन होइन।
घाइतेहरूलाई युज गरेर बिचरा जसलाई पोलिटिकल नलेज केही पनि छैन, जसलाई हुन्छ नि अगाडि आएर मिडियासम्म बोल्नलाई राम्रोसँग नलेज पनि छैन, उहाँहरूलाई युज गरेर आएर अगाडि अवसर खोजेर आउनुहुन्छ नि, उहाँहरूलाई खबरदार। म आज कुनै नेताको प्रतिनिधित्व गरेर आएको छैन, म एक घाइते युवा, घाइतेको पीडालाई लिएर आएको छु र आज घाइतेको पीडालाई लिएर आउँदै गर्दा म पनि फर्स्ट डे 8 सेप्टेम्बरको दिन जेनजी प्रोटेस्टमा टाउकोमा छिट्टा लागेर गएको छ मेरो यहाँनिर, सो अलिकति देखाइ पनि दिएँ मैले आज। अनि जुन तरिकाले हामी आएका थियौँ नि, जुन तरिकाले हाम्रो घाइते हुनुभएको छ, जसरी यहाँ मम्मी चिच्याउँदै हुनुहुन्छ मेरो छोरा यसरी यस्तो भयो, छोरालाई यो चोट लाग्यो, हाम्रो ठिक छ, हाम्रो पारिवारिक अवस्था कस्तो छ। तर मैले जति पनि अन्डरग्राउन्डमा गएर घाइतेलाई बुझ्दै गर्दा, भेट्दै गर्दा, अन्डरग्राउन्डमा गएर स्टडी गर्दै गर्दा र म आफै घाइते पनि हुँदै गर्दा हामी जति पनि घाइते भएका छौँ, घाइतेहरू सबै गाउँदेखि आएर यहाँनिर कोठा कोठामा बस्ने, बिहान कसरी गर्ने, के खाने र बेलुका के खाने लगायतका, कुन जब गर्ने, जबको अवसर छैन लगायतका, बाबा मम्मीले कसरी मलाई पाल्न सक्नुहुन्छ र भोलि मेरो अर्को सेमेस्टरको फिस मैले कसरी पुर्याउने भन्ने अवस्थाका घाइतेहरू नै चोट लागेको देखेको छु। तर जति पनि अहिले आउनु भएको छ नि मिडियामा अगाडि फोटो खिच्नलाई, शहीदलाई युज गरेर, घाइतेलाई युज गरेर अवसर खोज्दै अगाडि आउनु भएको छ नि, उहाँहरूलाई खबरदार। हामी लडेका थियौँ, म घमण्ड गरिँदिनँ, म लडेको थिएँ, मलाई क्याबिनेटमा पठा अथवा म अगाडि बढ्छु अथवा मेरै लागि सरकार बनियोस्, म राष्ट्रको लागि लडेको थिएँ। तर तपाईँहरू यहाँ अवसर खोज्दै आउनुहुन्छ, घाइतेहरूलाई युज गरेर बिचरा जसलाई पोलिटिकल नलेज केही पनि छैन, जसलाई हुन्छ नि अगाडि आएर मिडियासम्म बोल्नलाई राम्रोसँग नलेज पनि छैन, उहाँहरूलाई युज गरेर आएर अगाडि अवसर खोजेर आउनुहुन्छ नि, उहाँहरूलाई खबरदार। फर्स्ट कुरा अवसरवादीलाई खबरदार। सेकेन्ड कुरा मिडिया, जो मिडियाले हुन्छ नि आफ्नो फेमको लागि, आफ्नो हुन्छ नि भाइरलको लागि जो जो त्यही मिडिया फेस पब्लिक कभर गर्नुहुन्छ नि, उहाँहरूलाई खबरदार। देशको चौथो अङ्ग होस् कि जतिसुकै अङ्ग होस्, चौथो अङ्ग हो भने अङ्गको रूपमा काम गर्नुपर्छ। मिडियाले पनि जुन मान्छेलाई जसलाई पोइन्ट आउट गरेर अगाडि बढाउने हो, जसले देशमा साँच्चीकै राम्रो परिवर्तन ल्याउँछ, जसले राम्रो एजेन्डा छ र भिजन छ, त्यसलाई नै अगाडि ल्याउनुपर्छ। अर्को कुरा, म राष्ट्रको लागि अहिले नयाँ मन्त्री परिषद बनेको छ नि, अहिले जुन आउनु भएको छ नि प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई यही भन्न चाहन्छु। सुशीला कार्कीज्यू, तपाईँ श्रीमानज्यू पनि हुनुहुन्थ्यो, पूर्व प्रधान न्यायाधीश भएर इन्टरभ्यू दिँदाखेरि 2 दिनमा भ्रष्टाचार चेन्ज गर्न सकिन्छ हौ कि कस्तो कुरा गर्नुहुन्छ भन्दै गर्दा, त्यही भएर स्थानीय सरकारको बारेमा पनि बोल्न जरुरी छ। हामी मिडिया फेमको लागि राष्ट्रिय सरकार, माथिको सरकारलाई मात्रै होइन, सङ्घीय सरकारलाई मात्रै, स्थानीय सरकार रुखको जरा बलियो हुन्छ भने बल्ल रुख तगडा हुन्छ, बल्ल रुखले फल दिन्छ। त्यही भएर स्थानीय सरकार छ नि, स्थानीय सरकारमा अब आउँदै गरेको चुनाव हुन्छ भने जहाँसम्म मलाई हुँदैन, आउँदै गरेको सरकारमा अब स्थानीय सरकारको चुनावमा कोही पनि पोलिटिकल आबद्ध भएको, पोलिटिकल पार्टीमा भएको मान्छे हुनु हुँदैन। हामी जस्तै मान्छे जो पोलिटिकल पार्टीमा आबद्ध छैन र देश साँच्चीकै देशले निस्वार्थ रूपमा, निस्वार्थ भावनामा अगाडि बढ्छ। साँच्चीकै भन्नुपर्दा नेता बन्नु साह्रै गाह्रो काम हो, तर साँच्चीकै राष्ट्रको माया गर्नु भने नेता बन्नु साह्रै गाह्रो काम हो। धेरैको जनताको कुरा सुन्नु पर्यो, गुनासो सुन्नु पर्यो, जुन जनताले उसै परे हुन्छ नि गाली गर्छन्, तर अहिले कस्तो भइरहेछ, नेता बन्नलाई चाहिँ म अगाडि कुर्सी ताना तान, कुर्सी खोसा खोस, एमाले बन, काङ्ग्रेस बन, कहिले तिनजना मिलेर चिया खायो, अनि त्यसपछि तिनजनाले जनतालाई आँखामा पट्टी बाँध्यो। जसरी अहिले जेनजीहरू लिडर्स भनेर गइरहेछन् नि, उनीहरूले हामीलाई पट्टी बाँधे जसरी नि तिनजना काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायतका यिनीहरू छन् नि, राजसभा नै भनिदिएँ ल म, राजसभामा एजुकेटेड मान्छेहरू छ, तर पनि पुरानै व्यवस्थामा चलिरहनु भएको छ। जसरी हामी अब शहीदको लागि बोल्छु, जसरी हाम्रो शहीदको माग अहिले बोल्दै गर्दाको माग चाहिँ अहिले जसरी खुन उम्रिरहेको छ नि, शहीदको माग भनेको सिडिओलाई रमेश लेखकजी हुनुहुन्छ नि उहाँ हाम्रो, अनि त्यस पछाडि केपी ओली हुनुहुन्छ नि हाम्रो प्रधानमन्त्रीज्यू, उहाँहरू तिनैजनाको छानबिन होस् र छानबिनको दायरामा चाँडै ल्याइयोस् र छानबिन भए पछाडि कारवाही पनि होस् भन्ने हाम्रो माग हो। कहाँ छ त्यो माग? आयोगले के काम गर्दैछ? आयोग कहाँ छ? आयोग गठन भनेको भएको भनेको त सुनेको थिएँ, खोइ त आयोगले के काम गरेको? के काम गरेको आयोगले? म जेनजीमा लडेका बिचरा एउटा पेस्तोल लिएको भाइहरू अथवा हुन्छ नि तरबार शेरबहादुर देवाकोबाट पैसा लिएर आएको भाइहरूलाई चाहिँ पुरा उठाएर लगेर जेल थुनिरहेछ, हामी कराएर निकाल्नु परिरहेछ। तर हुन्छ नि टाउकेहरू, सिडिओ, त्यस पछाडि हाम्रो गृहमन्त्री, त्यस पछाडि प्रधानमन्त्री चाहिँ यत्तिकै मस्त बसिरहेछ। केपी शर्मालाई नजरबन्दीमा ल्याएर के हामी के भन्छ अरे 5 स्टारको सर्भिस दिने भए त मलाई लानुहोस् न नजरबन्दीमा, मलाई लानुहोस्। 5 स्टारको सर्भिस दिने भए त कारवाही हुनु पर्यो नि, कारवाहीको दायरामा आउनु पर्यो नि, कारवाहीको दायरामा आउनुपर्छ। अनि मलाई अझै पनि चित्त बुझाएको छैन मिडिया साँच्चीकै मलाई चित्त बुझाएको छैन। तपाईँहरू प्रब्लम नलिनु, राम्रो तरिकाले गर्छ भने मिडिया, मैले भनिरहेको छु मिडियाको पावर जसरी टिकटकले यो जेनजी मुभमेन्ट ल्याएपछि दुई दिनमा सरकार ढाल्यो नि 24 घन्टामा, पावर छ, तर राम्रो तरिकाले युज गर्नुहोस्, फेमको लागि आफ्नो 2-4 पैसाको लागि युज नगर्नुहोस्, किनभने यसलाई मिडियाले धेरै हेल्प गर्छ क्या। तर मिडियाले कसरी हेल्प गर्ने त? राम्रो तरिकाले हेल्प गर्ने, नराम्रो तरिकाले हेल्प गर्ने होइन। मिडियाले राम्रो तरिकाले हेल्प गर्ने, देशको परिवर्तनको लागि हेल्प गर्ने, खोजी खोजी जसको एजेन्डा राम्रो छ, जसको भिजन राम्रो छ त्यसको लागि हेल्प गर्ने मिडियाले। मिडियालाई म अहिले नै चेतावनी दिन चाहन्छु, मिडियाले अबदेखि चाहिँ प्लिज राम्रो लागि हेल्प गर्नुहोस्। नेताहरूसँग पैसा छ, उनीहरूसँग पावर छ, तपाईँहरूलाई किन्न सक्छ भने पनि मसँग मेरो जेनजी भाइ बहिनी छन्, मसँग रियल जेनजी भाइ बहिनी छन्, फाइटर छन्, शहीद छन्, घाइते छन् भनेर अगाडि बढ्नुहोस्। हामी तपाईँको साथमा छौँ। हजुरहरूलाई हामी we won't let you down, we won't let you down. This is the Ghaite's hours, this is the Ghaite's boy, we won't let you down media.
र मैले कति दुःख गरेर कष्ट गरेर मैले कोठा भाडा 7,000 तिरेर जेमी काम गरेर मैले छोरा पढ्न भनेर पठाएँ। गाउँमा सुविधा छैन, बच्चा गाउँमा सुविधा नभएको कारणले काठमाडौँ पढ्न पठाएको। साइन्स लिएर पढ्छु भन्यो, मैले कति खर्च गरेर साइन्स पढाएँ। तर मैले उपचार लाउने बेला नि मैले गाउँबाट बन्द भएर गाडी नचलेको अवस्थाले मैले बाइकमा राति राति आएर आएँ। बाबुको कलेज पढ्ने साथीहरू सबैजनाले 2000, 5000, 500, 200 खल्तीमा नराखेर अपाङ्ग हस्पिटल लगेर इमर्जेन्सीमा भर्ना गरेर 15,000 खर्च गर्दा पनि अपाङ्ग हस्पिटलले, नारायणटार अपाङ्ग हस्पिटलले 45 रुपियाँ पैसा नपुग्दाखेरि पनि बिल बनाइदिएन हस्पिटलले। मलाई केही थाहा भएन। मैले लगेर केएमसी हस्पिटल भर्ना गरेँ। केएमसी हस्पिटल भर्ना गर्दा पहिला निःशुल्क हुन्छ भनेर सबैजना डाक्टर सरहरूले सबैजनाले भन्नुभएको थियो। तर औषधि र अपरेसनको सबैजना पैसा तिर्नुपर्छ भनेर मैले 45,000 क्यास त्यहाँ सकेँ। गाडी भाडा बाहेक नै त्यति सकेँ। गाडी भाडा त मैले ट्याक्सीमा 1500, 2500, पठाउमा 4500सम्म तिरेर म लगेँ बाबुको लागि। छातीमा गोली लागेछ, बाबुले ढाँटेको थियो। ढाँटिसकेपछि अनि साथीले फोन गरेको भरमा आएर अनि मैले केएमसी हस्पिटलबाट मैले केही उपाय लागेन मलाई त्यो अपरेसन गर्नलाई मैले 90,000 पैसा जम्मा बनाउन नसकेको कारणले गर्दाखेरि मैले त्यहीँ घाइतेहरू महानगरपालिका सरको नम्बर दिनुभयो। नम्बर दिनुभएपछि सर मेरो बाबु यस्तो भयो, मैले पढ्न यसरी राखेको, मैले उपचार लाउन सकिनँ, यति पैसा सिधाएँ मैले, मेरो केही सिप लागेन भनेर उहाँ फोन गरेपछि ट्रमामा लैजा भन्नुभयो। भोलि बिहान शुक्रबार 7 बजे अपरेसन थियो, मैले गर्न नसकेर बेलुका 7 बजे ट्रमा हस्पिटल लगेँ। ट्रमा हस्पिटल लगिसकेपछि नि बेड खाली नभएर यहाँ राति 11 बजे डिस्चार्ज गरेर घर पठाइदिनु भयो। मैले कस्तो अवस्थाले घरमा लगेँ भने बाहिर रोडमै सुताउँछु, बाहिर रोडमै राख्छु, अनि मैले उज्यालो भएपछि घर लान्छु भने मैले केही सुविधा थिएन, केही चलेको थिएन, केही पाइनँ। त्यहाँबाट अनि एउटा आर्मी सरले फोन गरेर ट्याक्सी बोलाइदिनु भयो। 2500 तिरेर मैले बाबु बस्ने सुन्दरजल कोठामा लगेर बेलुका राखेँ। त्यो दिन पनि त्यहीँ राखेँ मैले। 3 दिन राखेपछि सोमबार बोलाउनु भयो टमामा। सोमबार आएर भर्ना गरेर टमा हस्पिटलमा चाहिँ मैले निःशुल्क नै उपचार गरेँ। बाबुको हातमा राखेँ। सबै घाइतेहरूलाई बेड बेडमा आएर सहयोग गर्नुभयो। नेताहरू सकेसम्म सबैजना आर्थिक जहाँ दिनुभयो, 1000 500 दिनुभयो। तर मैले मेरो बाबुको लागि 500 पनि उपचारको लागि सहयोगको लागि 500 पनि पाइनँ। आशिका दिदीले पनि कति सहयोग गर्नुभयो, तर मेरो बाबुको लागि गर्नु भएन। मेरो बाबुको उपचार फेरि भयो। सबैजनाको बाबुआमाले गुमाउनु भयो। खुट्टा मात्रै, खुट्टामा गोली चलाएको भए पनि मेरो बाबुको अनुहार घाइते छ, अपाङ्ग छ भनेर व्हिलचेयरमा खेलेर भए पनि छोराको मुख हेर्नुहुन्थ्यो होला। मेरो पनि एउटै छोरा हो, उहाँहरूको पनि एउटा छोरा कतिजनाको हुन्थ्यो होला, रुनु भएको छ। त्यस्तो गरिदिएर सिधै छातीतिर गोली नहानिदिएर खुट्टातिर हानिदिनु भएको भएर व्हिलचेयरमा गुडाएर भए पनि उहाँहरूले छोराको मुख देख्न पाउनुहुन्थ्यो नि त। जस्तै भने आफ्नो छोराको मुख देख्न पाइन्थ्यो। मैले छोराको मुख चाहिँ मैले देख्न पाएँ। उपचार पनि मैले 3वटा हस्पिटलमा लगेर भए पनि अपरेसन फ्री गरेर यहाँ छातीमा स्टेल राखेको छु। सबैजनालाई जनता देश भन्नु पर्यो। मेरो छोरा अझै जान्छु भनेको छ। राम्रो देशी बन्नै पर्यो, देश बनाएर छाड्नै पर्यो। सबै बच्चाहरूले गोलीमा छाती त्यसै खाएको होइन, गोलीमा छाती हान्नेलाई पनि त्यसलाई कारबाही चाहिँ हुनै पर्छ। कारबाही नभई हुँदैन। मेरो छोराहरू बच्चाहरूले, युवाको बच्चाहरूले 13 वर्षदेखि 19 वर्षसम्मको बच्चाहरूले गोली खाएर रगत बगाएको त्यसै होइन। देश बन्नु पर्यो। सकेसम्म मेरो बाबुहरूलाई गोली हान्नेको चाहिँ कारबाही निश्चय हुनै पर्छ। त्यो नभएसम्म हुँदैन। नभएसम्म म पनि लड्ने छु, म पनि जाने छु छोराको लागि, त्यो छोड्ने छुइनँ म। गोली खानेको चाहिँ, गोली खानेलाई चाहिँ त्यो निर्णय हुनै पर्छ, जसरी पनि गर्नै पर्यो र सरकार बन्नै पर्यो। अब म त गाउँको मान्छे, पढालेखा केही छैन, केही जान्दिनँ, यस्तो ल्याब चाहिँ थिच्ने मान्छे हो। मलाई धेरै बोल्न नि आउँदैन। मिडियामा आएर मैले 35-34 वर्षको उमेरमा बोलेको मैले आजै हो, मिडिया देखेको मैले आजै हो। मेरो बाबु चाहिँ 12 सकेर 12 अस्ति जेठमा जाँच दिएर आइस पढ्न भनेर चाबेल 23 गते बिहान चाबेल आइस पढ्न गएको, कोठामा आएर खानै नखाइकन त्यतै गएको, त्यतै घाइते भएको। मैले 3 दिन पछाडि थाहा पाएँ, बाबुले भनेन, साथीले भनेर थाहा पाएको। सबैजनालाई हस्त नमस्ते। यति हो मेरो कुरा, यहीँ टुङ्ग्यो।
मलाई गोली लाग्यो, मेरो आँखा नै निकालिदियो होइन, छर्रा गोली लाग्यो। अब
देखाउनु तपाईँ जुम गरेर देखाइदिनु होला है, यो अवस्था आउँदो रहेछ भनेर देखाइदिनु।
मेरो अब छर्रा गोली लागेर आँखै निकाल्नुपर्ने अवस्था भयो होइन। अब डक्टरहरूले पनि हेल्प गरिदिनु भएको हो त्यो दिन। अब त्यस्तै हो। अब हामी त गयो, अब खै के को लागि गयो गयो जस्तो भयो क्या। अब सुविधा उपचार त भयो होइन, निःशुल्कै भयो। अनि अब घरदेखि पनि अलिकति टेन्सन जस्तै भयो क्या अब चाहिँ, किनभनेपछि म त बाहिर गएर पनि आएको, अनि बाहिर जानलाई बसिरहेको थिएँ। अनि अब त्यस्तै भिडियो देखेँ मार्फत देखेर अब करप्सन विरुद्ध छ भनेर गएको थिएँ म पनि। सबैजना ल हेरौँ न त, अब देशमा धेरै भ्रष्टाचार भयो भनेर गएको। सरकारी काममा गए पनि अब दुःख पाउने भनेको हामी नेपाली साधारण मान्छेहरू मात्र हो, जो पावरमा छ होइन उनीहरू चाहिँ अब एक कलको मार्फत सबैको काम हुन्छ। अब हाम्रो चाहिँ धाइरहनु पर्ने, सबै नेपालीहरू धाइरहनु पर्ने मात्र अवस्था भयो क्या यो। अनि अब त्यस्तै भयो क्या यो। हामी गयो, अब आन्दोलनमा गयो, पहिलाको आन्दोलनहरूमा हेर्दाखेरि सबैलाई अब जसले तोडफोड गर्छ उसलाई अब पुलिसहरूले समातेर लगेको थियो होला है। योपालि चाहिँ गोली हान्थ्यो, त्यस्तो नगर्नु पर्ने थियो होइन। अब गोली हाने पनि अब त्यो मान्छे चाहिँ हामीलाई चाहियो क्या, जसरी भए पनि चाहियो क्या। किन भनेपछि हामीले एउटा गल्ती गऱ्यो भने हामीलाई पुलिसले जति जहाँ होस् हामीलाई खोज्छ क्या, ब्युरोको मान्छेले पनि खोज्छ। अहिलेसम्म त्यो नामै ननिकाल्न सक्ने भनेको त त्यो खै के हो के हो क्या, यो डुब्या हो, सबै डुब्या हो। अनि त्यही हो, मैले त अब एउटा आँखा गुमाइसकेँ होइन। अब यो फेरि हेर्न पनि मिल्दैन सायद। अब भोलिको दिनमा खोइ राम्रो हुन्छ कि हुँदैन त्यो मलाई थाहा भएन होइन। त्यही हो मैले भन्न खोजेको चाहिँ त्यही हो। अब नाम चाहियो, जसले हान्यो उसलाई सजाय चाहिँ गर्नु पर्यो, किनभने हाम्रो गल्तीहरू गरेको हुन्छौँ तर हामीलाई आम नागरिकहरूलाई छिटो छिटो समाउँछ, ब्युरोले आएर पछाडि खेदेर भए पनि हामीलाई समात्छ। तर यो चाहिँ अब प्रशासनको गल्ती हो कि पुरै करप्टेड वर्ल्डै हो होइन नेपाल, त्यस्तै भन्यो क्या। किन भनेपछि त्यो नाम अहिलेसम्म निकाल्नै सकेको छैन क्या। यति नै हो मेरो भनाइ चाहिँ, त्यही हो। छिटोभन्दा छिटो चाहिँ नाम खुलाइदिनु पर्यो, त्यति मात्र हो।
नमस्ते, मेरो नाम प्रदीप भट्टराई, मेरो घर धादिङ है। म यसबाट के भन्न चाहन्छु भने आज जेनजीको यत्रो आन्दोलन भयो, जेनजीको आन्दोलन यत्तिकै भएको थिएन है। राज्य विकास होस्, एउटा राज्यले निकास पाओस् होइन, देश पनि, हाम्रो देश नेपाल पनि विश्वमा स्ट्रङ होस्। म यो भन्दै गर्दाखेरि एउटा विश्व सामु एउटा मेसेज दिन चाहन्छु। बुर्किना फासो राज्य भनेको एउटा सामान्य राज्य हो है। त्यसमा एउटा उदयमान नेता छ इब्राहिम ट्राउडे है। इब्राहिम ट्राउडे यत्तिकै आएको होइन क्या, त्यहाँ धेरै मान्छे रगत पसिना बगाउँदा पनि देश विकास नभएर चाहिँ आएको हो है। त्यसरी नै हामी युवाहरूमा पनि हामी सक्षम भएको मान्छेहरूलाई चाहिँ लुकाइयो होइन, दमन गरियो। तर होइन, जोसित भिजन छैन, जोसित प्लान छैन, त्यस्ता मान्छे गएर अगाडि गएर सत्ता कब्जा गरे केही सीमित समूहले है। आजको दिनमा के भन्न चाहन्छु भने राज्यमा यदि विकास गर्ने नै हो भने युवा नै खोजेको हो देशले भन्न म चाहन्छु है। देश यदि विकास हुनु छ भने विकास भनेको युवाले नै गर्छ भन्ने म भन्न चाहन्छु। विकासबाट नै यस्ता पीडित, घाइते, मृतक सबैको कुराहरू समाधान हुन सक्छ भन्ने म भन्न चाहन्छु होइन। राज्यमा व्यथिति, अन्याय हरेक कुराको निकासको लागि पनि विकासै हुनु जरुरी छ भन्न चाहन्छु होइन। विश्वमा जति पनि घटना भएको छ होइन, श्रमबाट हरेक सिपबाट भएको छ होइन। यो विकास भनेको यत्तिकै आउने कुरा होइन, भनौँ न लिडरसिप भनेको यत्तिकै सबै मान्छेले गर्न सक्ने कुरा हुँदैन होइन। खुबी भएको मान्छे एउटा मान्छे आउँछ, सयौँ वर्षमा चाहिँ एकचोटि, एक युगमा चाहिँ एकचोटि आउँछ भन्छन् होइन। त्यस्ता मान्छे आउनु जरुरी छ होइन। अब यो अहिले बनिरहेको सरकारलाई म के भन्न चाहन्छु भने, के आग्रह गर्न चाहन्छु भने, हामीलाई बाउलाई फ्यालेर आमालाई ल्याएको जस्तो नहोस् होइन। सत्ता बुढो मान्छेको हातमा गए पनि तन्दरीको जस्तो काम गरोस् है। होइन भने हामीले जेनजीले खोजेको भनेको जेनजी पुस्ताहरूबाटै लिडरसिप हुनसक्छ भन्ने खोजेको हो होइन। हिजोको दिनमा पनि यही धार, यही पात्र, यही अवस्थाले गर्दाखेरि आज देश यो अवस्थामा छ। अब पनि फेरि 10 वर्ष 20 वर्ष यसरी नजाओस् भन्नको लागि चाहिँ युवाहरूलाई नि अवेरनेस हुनु, तपाईँहरू हरेक हिसाबले बुझ्नुहोस् कुन युवा चाहिँ सक्षम छ त राज्य चलाउनु भन्ने तपाईँहरू आफै मनन गर्नुहोस् होइन। मनैदेखि यसले राष्ट्रलाई प्रेम गर्छ कि गर्दैन होइन, कस्तो पात्र छ, यसको भिजन के छ, यसले 5 वर्ष 7 वर्षमा राज्यलाई कति कुन लेभलमा लान सक्छ, यसको कुन कुन प्रोजेक्टहरू प्लानहरू ठिक छ अथवा छैन, हामी सजेसन केमा दिन सक्छौँ भन्नेतिर चाहिँ ध्यान जानी गरेर चाहिँ देश बनाउन सक्ने सबै साथीहरूलाई चाहिँ आह्वान गर्न चाहन्छु कि सबैजना हात पत्रकार साथीहरूलाई नै हातेमालो गरेर एउटा पोजिटिभ मेसेज चाहिँ राम्रो व्यक्तिहरूको, राम्रो छवि भएको व्यक्तिहरूको चाहिँ पोजिटिभ मेसेज जाओस् भन्न चाहन्छु। हस् त, धन्यवाद।
नमस्ते, मेरो नाम सञ्जय पौडेल, घर सर्लाही। म चाहिँ 2052 साल 5 महिना 23 गते यो संविधान सभा भवन अगाडि चारवटा गोली लगाएर घाइते भएको। अनि यो दौरान अब धेरै दुःख पाइयो होइन। अब स्वास्थ्य सुविधा पहिलादेखि त ठिकै थियो, तर डिस्चार्ज भएर गइसकेपछि कसैले वास्ता खोजी पनि गरेन। आज यसरी हजुरहरू अब हाम्रो दबिएको आवाज बनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यो सरकारले दिँदै आएको यो घाइते परिचय पत्र बनाउनलाई पनि धेरै धेरै कष्ट पेल्नु पर्यो। इभन उहाँ हाम्रो जगत सर नभइदिए भए अलिक गाह्रै पर्ने थियो। उहाँले धेरै ठाउँमा समन्वयकारी भूमिका खेलिदिनु भयो होइन। अब अर्को कुरा के छ भने अहिले जेनजी नेतृत्वको विषयमा धेरै विवादास्पद कुराहरू पनि छन् होइन। सबैजना चाहिँ अहिले यो धमिलो पानीमा माछा मार्न खोजिरहेछन्। हामी दिनदिनै अब यो यस्तो रिपोर्टर्स क्लबमै आएर पनि कपडाहरू च्यातेर आफ्नो चाहिँ आधिकारिकता पुष्टि गर्न खोजेको जस्तो पनि देखिरहेका छौँ होइन। त्यो कुराले चाहिँ अलिकति निराश बनाउँछ है। हामी जस्तो फिल्डमा अन the spot हामीले त रगत बगाएको हो, हाम्रो त बोनसको जिन्दगी हो होइन। हामीलाई कसैसँग लेनदेन पनि छैन, हामीले आफूभन्दा पनि माथि देशलाई राखेर सोचेको हो। तर आज हामीलाई एकदम व्यवस्था गरिँदैछ, जेनजीको कुनै पनि निर्णय हुँदा पनि हामीलाई केही थाहा हुँदैन। अनि अर्को भनेको हाम्रो जुन प्रमुख मुद्दा लिएर चाहिँ हामीले लडेका थियौँ सडकमा, आज दिन प्रतिदिन त्यो मुद्दाहरू चाहिँ ओझेल भइरहेछ होइन। सरकार आफैले पनि संविधानको हवाला दिँदै अब यो कुराहरू सम्बोधन गर्न सकिँदैन, चुनावी सरकारले मात्र चुनाव भएपछि चुनाव पछि आउने सरकारले मात्रै गर्छ भनेर भन्दाखेरि चाहिँ हाम्रो चाहिँ एकदमै त्यो अझै थप आक्रोश भइरहेको छ कि। जबकि अब यो त चुनावको उसमा टेकेर आएको सरकार पनि होइन, होइन? त्यही भएर सरकारले खालि संविधानको मात्रै मुख हेरेर बस्नु भएन कि सरकारले जनअपेक्षा के छ त्यसलाई बुझेर चाहिँ आफ्नो काम कार्य अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता छ। यसको लागि धेरै धन्यवाद, अवसर दिनुभयो, धन्यवाद।
मेरो चाहिँ यो ठाउँमा गोली लागेको थियो। म यो मिडियामा आएर मैले धेरै अवसरहरू पनि गुमाएँ। मिडियामा मेरो पहिलो पटक हो मेरो यो मिडियामा बोल्न पाएको। मैले मेरो उद्देश्य चाहिँ के हो भने हामी त्यहाँ आन्दोलन गरेर मर्नलाई मात्रै गएको होइनौँ कि हामी मर्नलाई मात्रै गएको होइनौँ। हामी हाम्रो माग एजेन्डा उद्देश्यहरू पनि पुरा हुनु पर्यो। यो हामीले जुन यो अहिले अन्तरिम सरकार बनेको सरकार बनाउनलाई मात्रै हामी यो आन्दोलनमा गएर मर्ने मार्ने उद्देश्यले गएका होइनौँ। केही देशमा समृद्धि होस्, विकास होस्, भ्रष्टाचारको निर्मूल होस्, होइन, भ्रष्टाचारहरू जरैदेखि अन्त्य होस् भन्ने चाहना राखेर हामी अगाडि बढेको युवा हौँ। मलाई त केही छैन, एउटा म एक्लो छोरो, म आज मरेर त्यो आन्दोलनमा मरेर गएको भए नि एउटा देशले नयाँ एउटा सक्षम युवा नेता पाउँछ कि भन्ने आश थियो मलाई, तर त्यो हुन सकेन। अनि यो हाम्रो यो राजनीतिक अवस्था एकदम अस्थिर छ क्या, जुन चाहिँ अस्थिर छ, यो कुनै माग र एजेन्डा नयाँ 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 प्रस्फुटन हुन पाएको छैन। अनि अर्को मेन कुरा भनेको हाम्रो देशमा संविधान संशोधन गरेर एउटा प्रत्यक्ष रूपमा निर्वाचन गराई प्रधानमन्त्री समेत जनताले आफ्नो स्वयं इच्छाले चुन्न पाउने एउटा व्यवस्था भइदियो भने सायद यो भ्रष्टाचारहरूको फैलिने थिएनन्, यस्ता करप्सनहरू जहिलेदेखि जाने थियो, देश पनि अर्कै अर्कै अवस्थाले मोडिने थियो, एउटा समृद्ध देश बन्ने थियो, दिगो विकासको एउटा पाटो बन्ने थियो मेरो देश। मेरो देश बुद्ध जन्मेको देश, एउटा सर्वोच्च शिखर भएको देश, यहाँ कुनै पनि कमी छैन, भरिपूर्ण प्राकृतिक व्यवस्थाले भरिपूर्ण भएको देश। देश चलाउने मान्छे नै ठिक नभएपछि कुनै धेरै कुरा अन्य कुरामा राम्रो भएर नहुने रहेछ भन्ने चाहन्छु म। यो आन्दोलनले एउटा के म घाइतेको तर्फबाट के एउटा नयाँ पाठ दिन चाहन्छु भने हामी मर्नलाई मात्रै युद्धमा उत्रेका होइनौँ, हाम्रो माग एजेन्डाहरू पुरा हुनु पर्यो। घाइतेको विचार उद्देश्यहरू किन दमन हुँदैछन्, थिच्दैछन् भन्न चाहन्छु म। अनि अर्को कुरा,
तपाईँ कहाँ बोल्ने? यहाँ बोल्ने क्या, यसमा बोल्ने हो नि त यार सर।
अनि
त्यसले ल ल ल
सुनिरहेछ छैन?
यो बाँधेर त अनि लोड भयो क्या।
कता कता अड्केछ हेर्नु भयो।
ठिक छ, ठिक छ, ठिक छ।
ल बोल्नु, त्यो यसमै बोल्ने क्या।
ल।
अनि अर्को कुरा म के भन्न चाहन्छु भने घाइतेहरूलाई सरकारको तर्फबाट उपचार त भयो, तर अन्य व्यवस्था घाइतेहरूलाई अब कसरी अगाडि बढ्छन्, कस्तो उनीहरूको अवस्था कस्तो छ भन्ने जानकारी कमै रूपमा भएको देखिन्छु म। कुनै कुनै घाइतेहरू एकदम घाइतेहरू अगाडि बढिरहेको र कुनै कुनै घाइतेहरू चाहिँ लुकेर बसेको, उनीहरूको विचारहरू नसुनिएको जस्तो लाग्छ मलाई। मेरो विचारमा सबैको विचारहरू समेटियोस् र एउटा नयाँ सरकार बनोस् जसले चाहिँ देशको समृद्धि र पारदर्शी भएर देश विकास गरोस् भन्ने चाहन्छु म। अनि एउटा मैले मिडियामा के खबर पाएँ भने अब मान्छे आन्दोलनमा मान्छे मार्यो, ल 10 लाख दिने भयो, सिद्धियो केस फाइल। अब गोली चलाउने यस्ता हजारौँ घाइते गराउने स्वयं मान्छे मार्ने लागि कुनै पनि एक्सन भएको छैन यहाँ। म के भन्न चाहन्छु भने त्यो यो गोली हान्ने, यो आम जनतालाई मार्ने जुन चाहिँ छ नि, त्यसलाई म आफै गोली हान्छु र त्यसलाई मार्छु र म मेरो भएको सम्पत्ति मसँग जति छ मेरो मलाई आफैलाई बेचेर त्यसलाई 10 लाख दिन्छु, त्यो हुन्छ? त्यो नियम कुन संविधानमा त्यो नियम छ?